इज्जत मिडिया प्रालीद्वारा सञ्चालित।
जसो गर जे भन, जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो। साँच्चीकै देश छोडेर हामी विदेशमा छौँ, तर मन जहिले पनि नेपालमै हुन्छ। एपिसोड 5 मा छौँ यति बेला। म हुँ रवि नेपाल। सबिनलाई धेरै धेरै धन्यवाद। इज्जत मिडियाबाट यो तपाईँहरूले यति बेला सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। आजको मेरो अतिथिको कुरा गर्नुपर्दा मलाई धेरै कुरा भन्ने मन छ। बुटोलतिर एकदमै परिचित हुनुभयो, साहित्यमा लाग्नुभयो, सिर्जनामा एकदमै पोख्त हुनुभयो, कलाकारिता पनि आफ्नो एकदमै उचाइमा पुर्याइसक्नुभयो र पछि कलाकारिता सँगसँगै रेडियो कर्ममा असाध्यै आफ्नो पहिचान बनाउनु भएको एउटा त्यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा म निकै खुसी छु। चिरण बराल। चिरणजी नमस्ते।
नमस्ते।
कस्तो हुनुहुन्छ?
ठिकै छु, आरामै छु।
मैले तपाईँलाई धेरै कुराले परिचय गराउन खोजेँ। के भनौँ तपाईँलाई, साहित्यकार भनौँ कि कलाकार भनौँ सुरुमा?
विशेष गरेर अब साहित्यकारै त नभनौँ, कलाकारैसम्म भन्दा चाहिँ अहिले ठिक हुन्छ जस्तो लाग्छ।
हजुर, यसबिचमा एउटा गीत यहाँको निकै चर्चामा पनि रह्यो। नेपालीहरू धेरैजना अस्ट्रेलियामा पनि हुनुहुन्छ। तपाईँसँग पनि मैले यो कुराकानी अस्ट्रेलियामा बसेर गर्दैछु। यो गीत तपाईँको मनमा कसरी आयो, त्यहाँबाट सुरु गरौँ न, हुन्छ?
खास गरेर आजको यो कार्यक्रमलाई हेरिराख्नुभएका सबैलाई नमस्कार छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। आज मौका छ यो मलाई तपाईँसँग बोल्ने, तपाईँसँग चाहिँ लामो समयपछि नेपालमै रहँदाखेरि पनि को उठबस, तर आज आएर यसरी चाहिँ सँगै बोल्न पाउँदाखेरि खुसी पनि लागेको छ। र त्यो गीतको विषयमा मैले कुरा गर्नुपर्दा त्यो गीत यहीँ हाम्रो जेटीमा अभिभावकलाई बिदाई गर्ने थियो। अनि जेटीमा बिदाई गर्ने बेलामा एउटा केही त भन्नु पऱ्यो, त्यहाँ बिदाई गर्ने बेलामा के गर्ने त भन्दा राति मैले यसो लेखेँ। अब त्यसलाई लय अब नयाँ बनाउने उ गर्ने भन्दा पनि धर्मराज थापाले गाउनुभएको आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउजाउन भन्ने गीतको लयमा मैले लेख्न सुरु गरेँ, लेखेँ। अनि त्यसपछि त्यो गीत बनाएर भोलिपल्ट गएर मैले त्यहाँ वाचन गरेँ। वाचन गरेको एकजना महिला चाहिँ मेरो त मुटु छोयो यो गीतले, मेरो त मुटु छोयो भनेर झरझर आँसु झार्नुभयो। त्यसपछि अनि मैले घरमा आइसकेपछि यस्तो यस्तो भयो भनेपछि अनि बाबु छोराहरूसँग सबैसँग कुरा गर्दा ल यो त बनाउनुपर्छ, त्यसो भने यो हालिदिनुपर्छ यसो बनाएर भनेर त्यहाँबाट चाहिँ निस्केको हो यो। खासै अब यस्तो भाइरल बन्ला अथवा यसरी चाहिँ धेरैले मन पराइदिनु होला भन्ने त थिएन, त्यही पनि गरिदिइहालौँ भनेर गरेको, धेरै रुचाइदिनु भयो, खुसी लागेको छ।
ओके, यसको मर्मको कुरा गरौँ न। यसमा यहाँले भन्नुभएको लाइनहरू एकदमै धेरै छ। दुईवटा जति तपाईँलाई मार्मिक लागेको, जुन महिलाले जुन बखान पनि गर्नुभयो नि, त्यसको एउटा टुक्काबाट सुरु गर्छु नि म, हुन्छ?
अब यसमा खास गरेर एकजना मेरो भान्जा ब्रिस्बेनमा हुनुहुन्छ, उहाँले फोन गरेर चाहिँ मसँग धरधर रोएरै भन्नुभयो, एउटा शब्दले मलाई रुवायो मामा भनेर, अहिले पनि मेरो आँसु आउँछ भन्नुभयो। त्यो शब्द चाहिँ म यहाँ
हामी आतुर छौँ।
यो भन्छन् देशमा केही छैन भन्न त, भन्छन् देशमा केही छैन भन्न त, आमा बाउ त त्यही छन् नि सम्झ त, आमा बाउ त त्यही छन् नि सम्झ त भन्ने यसले चाहिँ उहाँहरूलाई छोएको रहेछ र धेरैलाई चाहिँ यसले छोएको छ जस्तो मलाई लाग्छ।
ओके, तपाईँ एउटा नेपालबाटै अस्ट्रेलिया आउनुभएको अभिभावक पनि हो, तपाईँको छोराछोरीहरू पनि अस्ट्रेलियामै हुनुहुन्छ।
हजुर।
कसरी हेर्नुहुन्छ यो विदेश आउने क्रमलाई? आउन सजिलो छ, गाह्रो छ, आएपछि कस्तो छ, कस्तो देख्नुहुन्छ तपाईँको आँखाले?
अब खास गरी एउटा त अब उच्च शिक्षा लिनको लागि, केही सिप सिक्नको लागि केही गरौँ भन्ने उद्देश्यले चाहिँ सुरुका अवस्थामा आउन थाले। आइसकेपछि बिस्तारै पछि चाहिँ यो लहरको रूपमा लियो। फल्ना घरको गयो म किन नजाने, फल्ना घरको गयो म किन नजाने, फल्ना गएछ भने म किन नजाने भन्ने किसिमको त्यस्तो किसिमको लहर आयो। त्यो लहर आइसकेपछि यहाँ जस्तो होस् जे होस्, जतिसुकै दुःख होस्, जतिसुकै कठिन होस्, तर पनि विदेश एकपल्ट जानुपर्छ भन्ने केटाकेटीहरूमा अथवा विद्यार्थीहरूमा छोराछोरीमा आयो भने एकपटक छोराछोरीलाई त विदेश पठाउने हो र हामी पनि घुम्न जाने हो भन्ने किसिमको चाहिँ अभिभावकमा पनि त्यस्तो किसिमको फिल आयो कि त्यसमा चाहिँ हामीले पनि अब जाने हो भनेपछि अब छोराछोरी छोरीलाई पनि पठाएँ मैले, बुवा अब छोरालाई पनि पठाएँ। अब पठाएपछि अब अहिलेको अवस्थामा यो जुन लहर आउने लहर चलिरहेको छ र यहाँको अवस्था देख्दाखेरि बच्चा बच्चीहरूको खुसीको लागि, आफ्ना सन्तानको लागि भोलिको भविष्य हेर्दाखेरि राम्रो होला। र त्यो भविष्य एकातिर नाति नातिनाको भविष्यलाई हेर्दा, अर्कोतिर बाबुआमाको भविष्यलाई हेर्दा त्यहाँ एकदम त्यस्तो किसिमको हुन्छ, अब भोलि के हुने हो। र मलाई लाग्छ यो एक दिन फेरि फर्किनेको लहर पनि आउँछ, पक्कै पनि आउँछ। र कुनै छोराछोरीहरू फर्केर गएर त्यहाँ गएर राम्रो यसरी मैले यस्तो गरेको छु, उस्तो गरेको छु, कसैले केही गरेका छन्, कसैले खेतीपाती, कसैले व्यवसाय, फर्म, होटल व्यवसाय यताउति गरेर तिनीहरू राम्रो गर्न थाल्यो, यहाँ त राम्रो रहेछ भनेर त्यो कुराहरू यता आउन थाल्यो भने मानिसहरूमा चाहिँ अब समूहगत रूपमा हामी पनि त्यो अरू केही पार्टनरसिपमा त्यहाँ यस्तो गरौँ उस्तो गरौँ भन्न थालियो भने त्यो फर्किने लहर पनि 8-10 वर्ष 15-20 वर्षपछि फर्किने लहर पनि आउला कि जस्तो लाग्छ है मलाई, त्यो आशावादी चाहिँ छु म।
तपाईँले एउटा स्टान्जामा भन्नुभएको छ, पैसा फल्ने रुख त त्यहाँ पनि छैन, दुःख गरेरै कमाएका हुन्, नेपाल गयो भने पनि निकै नै हामीले सुन फलाउन सकिन्छ, चाँदी फलाउन सकिन्छ भन्ने। त्यो स्टान्जामा भने जस्तै कतिको गाह्रो भएको देख्नुहुन्छ? त्यो भने जस्तै गाह्रै छ कि ठिकैलाई पनि निकै गाह्रो भनिया छ कि कस्तो मान्नुहुन्छ?
होइन, मान्छे जस्तै उताबाट नेपालबाट जो आउनु भएको छैन, घुम्नु भएको छैन, देख्नु भएको छैन, उहाँबाट सोच्दाखेरि चाहिँ वास्तवमा फल्नाको ए अस्ट्रेलियावाला, ऊ त अस्ट्रेलियावाला हो, उसको घरै आयो भन्ने यताउति हुने हुन्छ। अरूहरूको लागि हेर्दाखेरि त्यो होला पैसाको रुख नै छ कि जस्तो हुन्छ। अब यहाँको थोरै पैसाले पनि उहाँ धेरै हुन्छ, त्यही भएर पनि मान्छेहरू त्यो हुन्छ। तर पनि मैले आफैले देखेका कुरा हुन्, यहाँ मेरो आफ्नो घरकै मात्रै परिस्थिति होइन, यहाँ सबै अरू छोराछोरीहरू, अरू विद्यार्थीहरू, भाइ बहिनीहरू देख्छु मैले तिनीहरूको दुःख होइन। त्यस कारणले मैले पैसाको रुख चाहिँ यहाँ देखिनँ। म आएर यहाँ हेरेँ मैले पैसाको रुख, त्यहाँबाट जे सोध्नु भएको छ यहाँ रुख छ भन्ने कुरा त्यो छैन है। यहाँ पनि बगाउनुपर्छ आँसु र पसिना र रगत बगाउनै पर्छ र दुःख चाहिँ छ यहाँ।
तपाईँलाई मैले चिरन बरालजी भनेको कहिले पनि नरिसाउने मान्छे हो भनेर भन्यो भने म सही कि गलत?
अब तपाईँको हकमा त्यो एक हकमा त्यो सही पनि होला, वास्तवमा हुनु पनि हो। म कहिल्यै रिसाउन्न, म रिसाउन्न। र यो रिसले वास्तवमा मान्छेलाई तत्कालै चाहिँ एउटा असहज किसिमको अथवा चाहिँ नेगेटिभ किसिमको चाहिँ त्यो निर्णय गर्न पर्ने बाध्य बनाउँछ रिसले, र त्यसले जीवन बिगार्छ। र मैले केही गुरुहरूको केही यस्तो पनि लिएको छु। र पहिला म जति अलिअलि जति रिसाउँथेँ, अब घरमा व्यवहारमा यताउति रिसाउँथेँ, त्यो मैले त्यो गुरुसँगको सामीप्यतापछि चाहिँ म रिसाउन चाहिँ पटक्कै छोडिहालेँ। म कहीँ गरी रिसाउन्न। र मैले झेलेँ, धेरै कुराहरू झेलेको छु, धेरै कुराहरू मैले अपजस पाएको छु, धेरै कुराहरू मैले चाहिँ खपेको छु, र म रिसाएको चाहिँ छैन र म कुरेको छु। र कुर्दाखेरि पाइँदो रहेछ, भेटिँदो रहेछ फेरि त्यो सबै चाहिँ मलाई हिजो त्यो अपजस मैले त्यो पकाएको थिएँ, आज तैँले पाइस् नि त भन्ने हुन्छ। त्यो अलिकति पछि जसले पनि यो फिर्ता पाउँछ, जसले चाहिँ कसैमाथि चाहिँ रिस गर्यो अथवा कसैमाथि चाहिँ नराम्रो व्यवहार गर्यो भने सहेर बस्ने, नरिसाउने, तर त्यो देख्न पाइन्छ। र हजुरको भनाइको हकमा चाहिँ वास्तवमा म चाहिँ रिसाउने मान्छे चाहिँ होइन, म रिस गर्दै गर्दिनँ।
बुद्धको एउटा भनाइ छ, जस्तो हामी अरूसँग रिसाउनु भनेको पहिला आफू आफैसँग रिसाउनु हो अरे। जस्तो बलिरहेको आगोको ज्वाला छ नि, त्यो हामीले हाम्रो हातमा लिएर अरूलाई फ्याँक्नु हो अरे। पहिलो क्षति त हामी आफ्नै हुन्छ। मन कसरी सम्हाल्नुहुन्छ? कति कुरा भन्न मन लाग्छ होला, सिधै कुरा फर्काउन पनि मन लाग्छ। त्यो मन सम्हाल्ने एउटा अस्ट्रेलियामा बस्दै गर्नुभएको एउटा अभिभावकको बाणी सुनौँ न, त्यस्तो कस्तो कुराहरू छ, कसरी सम्हालिन्छ मन?
मन सम्हाल्नलाई के गर्नुपर्छ भने अब जति अब हुन त अब आफ्ना किसिमका तर्क, आफ्ना आफ्ना किसिमको विचारहरू होलान् सबैको, तर मेरो हकमा मनमा उठेका तरङ्गहरू, मन सम्हाल्ने कुराहरू कस्तो हुँदो रहेछ भने एउटा परिवर्तन गर्नै सकिन्न, जुन कुरोहरू चाहिँ परिवर्तन गर्न सकिन्न त्यसलाई चाहिँ गर्छु उ गर्छु भनेर नलाग्ने, त्यसमा एक्सेप्ट गर्ने, स्वीकार गर्ने। र जस्तै एउटा मोबाइल तपाईँले भर्खर किनेर लिएर आउनुभयो, त्यो मोबाइल घरमा यसो राख्नुभयो त बच्चाले खेलाउँदा खेलाउँदै चाहिँ 50-60 हजारको मोबाइल चाहिँ खसालेर पट्ट फुट्यो।
हजुर।
फुटेपछि तपाईँलाई त रिस उठ्छ, पारा तात्छ नि, ओहो भर्खर लिएर आएको 50,000 लिएर आएको मोबाइल खसालिदियो भनेपछि त्यहाँ अब त्यो झगडा अथवा पिट्नु पर्ने त्यसलाई झेडाउँ झुडुँ गरिन्छ नि। त्यही मोबाइल फेरि आफ्नै हातबाट खस्यो भने त आफूलाई गाली गरिन्न, होइन? हो, त्यस कारणले गल्ती कसैले पनि बिहानदेखि बेलुकासम्म डायरीमा म आज यो गल्ती गर्छु भनेर लेखेको हुन्न। गल्ती यो संजोग अथवा चाहिँ गल्ती गर्छु भनेर गरिने कुरा होइन यो।
हुन्छ।
त्यस कारणले त्यो आफूले गर्दाखेरि गल्ती आफूलाई आफूलाई गाली नगर्ने, तर अर्काले गर्दाखेरि गाली गर्छ भने त्यो ठ्याक्कै त्यही सोधिने, यदि मैले त्यो गरेको भए मैले आफूलाई के गर्थेँ भनेर सोध्ने बित्तिकै सम्हालिहाल्छु म।
ओके, यही ठाउँमा म हुन्थ्यो भने मैले आफैलाई गाली त गर्ने थिएन भनेर सम्झ्यो भने चाहिँ
हो त, पिट्ने थिएन मैले, कि पिट्नु पऱ्यो आफूलाई, गालामा हान्नु पऱ्यो, तैँले मोबाइल खसाल्ने भनेर गाली गर्नु पर्थ्यो नि। तर आफूले आफूलाई गाली गरिन नि। अनि आफूले आफ्नो हातबाट खसेको मोबाइल चाहिँ फुट्दाखेरि आफूलाई गाली गरिन्न भने त्यसको पनि त गल्ती त्यो उसले फुटाल्छु फाल्छु भनेर गरे त होइन, कसैले पनि गल्ती जानाजान गर्दैन। त्यस कारणले गर्दाखेरि कुनै पनि कसैले केही भन्यो भने म त्यो ठाउँमा भएको भए के गर्थेँ त भन्ने सोचिदियो भने चाहिँ सम्हालिन्छ मन जस्तो लाग्छ।
बिल्कुल, तपाईँको एउटा कस्तो राम्रो पर्सपेक्टिभ पनि हामीले सुन्न पायौँ। म तपाईँको विगतमा अलिकति फर्किन्छु एउटा क्षणमा। तपाईँ भन्न त यो कलाकारहरू साहित्यकारहरू अलिक फरक हुन्छन् भनेर पनि भन्ने गर्छन्। तपाईँले त्यो बेलामा अन्तर्जातीय विवाह गर्नुभएको रहेछ, कति गाह्रो भयो तपाईँलाई?
हजुर,
सजिलो थियो, गाह्रो थियो, त्यो अवस्था कस्तो थियो?
मैले 41 सालमा हो बिहा गरेको। अनि म दाङमा थिएँ त्यतिखेर। दाङमा मैले बोर्डिङ स्कुल चलाएको थिएँ र त्यहाँ एकजना साथीसँग चाहिँ मेरो चिनजान भयो र मैले त्यो साथीसँग चाहिँ विवाहको प्रस्ताव राखेँ।
हजुर।
ल मैले केटी खोज्नु पऱ्यो, विवाह गर्नु पऱ्यो र एउटा प्रगतिशील सोचाइ भएको विद्यार्थी, वामपन्थी विचार भएको किसिमको चाहिन्छ मलाई भन्ने विषय। अनि उहाँले जाजरकोटमा पढाउन जाँदाखेरि चाहिँ मेरो अहिले मिसेसले पनि त्यही कुरा प्रगतिशील अलिकति विचारधारा भएको यस्तो यस्तो किसिमको मान्छे चाहिँ पायो भने मैले बिहा गर्ने हो है दाइ भनेर चाहिँ तिनी नारायण सर भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कुरा राखेको रहेछन्।
हजुर।
अनि त्यसपछि हाम्रो दुईवटा कुराहरू चाहिँ उहाँहरू दुइटै उहाँसँग कुराहरू मसँग कुराहरू हामीले देखाभेट पनि गरेको होइन। र पछि यो जस्तै माग्न गएर अथवा चाहिँ मैले तपाईँको छोरीको हात मलाई दिनुहोस् भनेको भए पाउने थिइनँ पनि होला, किनभने उहाँहरू अलिकति अब उच्च खानदानका अझ ठकुरी शाहहरू है। अनि र उहाँहरूको फेरि एउटा कल्चर के छ भने ब्राह्मण अथवा चाहिँ अरूसँग चाहिँ बरु क्षेत्रीहरू त्यस्तोमा हो त ब्राह्मणसँग चाहिँ बिहा गर्ने कुराहरूलाई पनि अलि यो उसमा हेर्ने त्यस्तो किसिमको थियो। तर त्यही नारायणजीकै पहलमा दाङमा थिएँ अनि पहलमा चाहिँ हाम्रो विवाह भएको हो।
हजुर।
र गाह्रो भन्नाले अब मेरो मिसेसको भाइ दिलीप भन्ने चाहिँ गोर्खामा हुनुहुन्थ्यो, दाङमा कुरा भयो, नेपालगञ्जमा हेरियो, गोर्खामा गएर बिहा गरियो। किनभने त्यहाँ भाइ थिए, उनको चाहिँ के भने भागेर म यसरी जाँदै जान्न, मेरो परिवारको कसैले चाहिँ मलाई चाहिँ दान गर्नु अथवा चाहिँ कन्यादान गरे जस्तो गरेर मात्रै पण्डित राखेर मात्रै म जान्छु भन्ने उनको भएको हुनाले अनि उहाँ अलिकति पढी लेखेको भाइ अनि अलिक प्रगतिशील विचारको पनि भएको हुनाले त्यहाँ गएपछि यो कुरो टुङ्गो र उहाँले नै भनेको हुनाले हामी त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि अनि फागुनमा हामी पुगेका थियौँ। कुराकानी गर्दा गर्दै दुई चार दिन कुराकानी गर्दा गर्दै फागुनमा फागुन सकियो।
हजुर।
अनि चैत्र भोलि 1 गते चैतको चाहिँ त्यो बेलामा फेरि कस्तो रहेछ भने त्यो चैते दसैँ परेर चाहिँ त्यो दसैँमा चाहिँ हुने भन्ने कुरो हो। अब हुन त अब यो कल्चर छ, त्यस्ता कुराहरूलाई त हामी मान्दैनौँ, तर पनि त्यो संजोगले त्यो पर्न गयो र अनि त्यही दिन चाहिँ हाम्रो विवाह भयो।
घरतिर सम्झाउन त्यस्तो केही गाह्रो परेन?
घरतिर त केही परेन। घरतिर त मेरो चाहिँ मलाई चाहिँ घरमा चाहिँ त्यस्तो यस्तो विवाह गर्यो ऊ गर्यो भन्ने कुराहरू छैन र मेरो घरमा परिवारमा पनि त्यो छैन।
ओके। मेरो यो प्रश्नको एउटै तात्पर्य हो, जो चाहिँ आफूलाई फरक ढङ्गले प्रेजेन्ट गर्छन् समाजमा, गीत गाउँछन्, कलाकारिता गर्छन् अथवा गुड प्रेजेन्टेसन गर्छन्, उनीहरू फरक स्वभावको हुनैपर्छ, अनि मात्रै उनीहरूले सपोर्ट पाएका हुन्छन्, परिवारको पनि हात हुन्छ भन्ने सन्दर्भमा हो। हामी यो मन त मेरो नेपाली हो यसमा छौँ र चिरन बराल मेरो प्यारो अतिथि हुनुहुन्छ आजको कार्यक्रमको। चिरनजी, कहिले रुनु भएको छ?
म धेरै पटक रोएछु, धेरै पटक रोएछु। अब यो एउटा कलाकार आफैमा चाहिँ कमलो मनको हुन्छ, सानो कुराले रोइहाल्छ है। अब मैले यस्तो कठोर मान्छे कहिले रोछ कि रोछैन भन्नुभन्दा पनि म कलाकार भएको हुनाले त्यो कुनै घटनाभन्दा पनि फिल्म हेर्दा पनि रोएको छु भनौँ न। फिल्म हेर्दा पनि फिल्ममा अलिकति त्यस्तो किसिमको भयो भने रोछु भनेपछि अब परिवारमा घटेका घटनाहरू यताउति, अब त्यस्तो मेरो आफ्नै माइलो भाइ आँखाको अगाडि बितेर गयो होइन, अब उमेरमै, त्यो बेलामा पनि दिल दुखेको थियो, रोइएको थियो होइन। रुनलाई रोइन्छ होइन, त्यो म चाहिँ रुन चाहिँ त्यति गाह्रो मान्दैन, कठोर चाहिँ छैन है, पग्लिहाल्छ मेरो मन चाहिँ।
ओके।
हजुर।
जसले रुन्छ आफ्नो मनको वेदनाहरू पखालेर जान्छ पनि भन्ने गरिन्छ।
हजुर।
तपाईँ रोएको अरू कसैले देख्छ कि देख्न पाउँदैन?
सकेसम्म मेरो प्रयास चाहिँ नदेखोस् भन्ने हो,
किन?
किनभने देखाएर त्यो अब म रुँदाखेरि कसैले कतैबाट देखाएको छ भने अर्कै कुरा हो, तर म कसैलाई चाहिँ म रोएको देखाउँदैछु भन्नुको अर्थ चाहिँ त्यो अलिकति आफैले आफूलाई चाहिँ कमजोर हो कि जस्तो के मेरो दुःख, अनि मलाई आएर सम्झाओस्, मलाई आएर चाहिँ केही सान्त्वना दियोस् भन्न हो कि जस्तो हुन्छ।
ओके।
त्यस कारणले चाहिँ हाँसेको चाहिँ देखाउने सबैलाई होइन, रोएको चाहिँ सकेसम्म नदेखाउने भन्छन् कि मान्छेहरू। म चाहिँ त्यो सकेसम्म कसैले देखाएको छ जस्तो लाग्दैन है म रोएको चाहिँ।
कहिलेकाहीँ मनमा धेरै कुराहरू खेल्दाखेरि कसैले भन्ने गर्नुभएको छ? कोही आफ्नो हुन्छ नि नजिकको मान्छे जसलाई आफ्नो सबै कुरा भनौँ भन्ने साथी होला अथवा कोही होला, त्यस्तो कोही मान्छे पार्टिकुलर छ तपाईँको कुरा सुनिदिने मान्छे?
अब खासै गरेर दुःख पर्दाखेरि दुःख पोख्ने, यस्तो दुःख भयो उस्तो दुःख भयो भनेर पोख्ने साथीहरू मेरो दुई तिनजना साथीहरू छन् होइन।
हजुर।
अब मेरो एउटा एकदम हितैषी साथी मेरो मनको कुराहरू जुन कुरो श्रीमतीसँग छोराछोरीसँग नभएका कुराहरू साथीहरूसँग गरिन्छ होइन।
बिल्कुल बिल्कुल।
त्यो साथीहरूसँग भएका कुराहरू चाहिँ त्यसरी बेसरी पोख्ने साथी भनेको रविन्द्र पाल्पाकै रबिन भन्ने थिए एकजना, रबिन श्रेष्ठ भन्ने, तिनी नवलपुर आएर बसेका थिए।
हजुर।
तिनी मेरो एकदम घनिष्ठ साथी थिए। तिनीसँग मनका कुराहरू दुःख सुखहरू पोखिन्थ्यो र त्यो दुःख पोखेको उनले बुझ्थे है, बुझ्थे। र जसले बुझ्थेन, जहाँ चाहिँ भनेर फाइदा छैन त्यहाँ चाहिँ खासै पोखिएन पनि। र मेरो चाहिँ मैले चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ दुःख पोख्ने एउटा चाहिँ त्यो साथी थियो है भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हामी सबैको मन हो, कहिले मन बरालिन्छ, कहिले मन चाहे भन्दा निकै नै खुसी पनि हुन्छ। सोचे जस्तो जीवनमा सबैको हुँदैन, कसैको हुन पनि सक्छ। कुनै पल रमाइलो हुन्छ, कुनै पल नरमाइलो पनि हुन्छ। अब त्यो साथी त हुनुहुन्न यहाँ, यहाँ पनि कहिलेकाहीँ अप्ठ्यारो त पर्छ नि, कसैलाई भन्ने गर्नुभएको छ?
यहाँ अस्ट्रेलियामा त अब मलाई अप्ठ्यारो त्यस्तो खासै केही पर्दैन। अप्ठ्यारो एक त मेरो छोरा सबिन पनि मेरो छोरै नभएर साथी जस्तो हो।
हजुर।
उसले पनि आफ्नो कुराहरू यस्तो गरौँ ड्याडी उस्तो गरौँ ड्याडी भन्छ, साथी जस्तै हो। र मैले पनि अब खासै अप्ठ्यारो पऱ्यो भने त्यस्तो केही पऱ्यो भने चाहिँ मैले छोरालाई नै हो भन्ने।
ओके। यो सबै पर्सपेक्टिभ मैले किन उठाएको हो भने तपाईँ जुन गीत अहिले गाउनुभयो, तपाईँ वास्तवमा एउटा त्यसको गीतको सर्जक पनि हो र तपाईँ अभिभावक पनि हो। तपाईँ आफै पनि गीतभित्र कहीँ न कहीँ त देखिनुहुन्छ नि। त्यो भएर मैले अरूलाई पनि यस्तोमा कसरी कोपिङ खोजेको। केही म एकदमै छोटो प्रश्न सोध्छु तपाईँलाई, केही पैसा कि प्रसिद्धि भन्यो भने के रोज्नुहुन्छ?
अब खास गरेर अब यसको दुईटामा एउटा रोज्न पर्दाखेरि त प्रसिद्धि नै हो, होइन?
हजुर।
र मेरो हकमा चाहिँ मैले चाहिँ पैसा सबथोक होइन, तर सबथोकको लागि चाहिँ पैसा चाहिन्छ भन्ने त्यस्तो मेरो चाहिँ हो।
हजुर। ओके।
तर पैसा सबथोक होइन, सबथोकको लागि पैसा चाहिन्छ।
एकजनाले भन्नुभएको थियो पैसा केही होइन भन्नलाई पनि पैसा निकै कमाएर चाहिँ हेर्नुपर्छ भनेर, कतिको सहमत तपाईँ?
पैसा त्यही त, पैसा केही होइन, तर पैसा सबथोक होइन, सबथोकको लागि पैसा चाहिन्छ।
चाहिन्छ। ओके। स्वदेश कि विदेश?
स्वदेश।
छोराछोरीहरू स्वदेशमा फर्कुन् कि फर्काउन सकिएन भने के गर्ने?
हाम्रो चाहना फर्किनु हो।
हजुर।
अब जहाँसम्म मेरो हकमा मेरो सन्तानहरू, मेरो अब हाम्रा छोराहरू बुहारीहरू परिस्थिति मिल्यो भने फर्किने पक्षमा छन् उनीहरू चाहिँ, होइन? परिस्थिति मिल्यो, देशमा चाहिँ केही गर्न सक्ने सम्भावना भएर 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ चाहिँ वहीँ कमाउन सकिन्छ भने दुई चार गर्न सक्ने स्थिति आयो भने चाहिँ उनीहरू चाहिँ फर्कन्छन् भन्नेमा विश्वस्त छु। र अब त्यहाँ गएर अब खासै केही गर्न सकिन्न, अब के गर्ने भन्ने किसिमको भएर छोराछोरीको मन बदलियो अथवा चाहिँ उनीहरू यतै बस्न खोजे भने मेरो आपत्ति चाहिँ छैन। तर मेरो भित्री मनैदेखि इच्छा चाहिँ हो देशमै फर्किउन् र देशमै के देशलाई केही बनाइदिउन्, कतैबाट केही गरिदिउन् देशलाई भन्ने मेरो चाहना हो। आफूलाई त नहोस् केही छैन होइन, तर चाहिँ देशलाई केही गरिदियोस् भन्ने चाहिँ हो।
माया कि सहानुभूति?
माया नै हो।
किन?
सहानुभूति क्षणिक हो, त्यो सहानुभूतिले खासै स्थायित्व हुँदैन।
हजुर।
माया चाहिँ स्थायित्व, स्थायी हुन्छ माया।
ओके। बदनाम कि गुमनाम?
बदनाम भन्दा त गुमनाम।
ओके। रमाइलो कि यथार्थ?
यथार्थमा रमाउने मान्छे।
बाध्यता कि सपना?
सपना।
तपाईँले आफ्नो सपना पुरा गर्न कुन हदसम्म जानुभएछ?
मैले सपना देख्नुपर्छ, सपना बुन्नुपर्छ। सपना भनेको एउटा योजना हो, तर जिन्दगीको केही हदसम्म, जिन्दगीको केही बेलामा आएर अनि मैले त्यो सपना योजनाहरू त्यो अनुभवले चाहिँ मलाई के बतायो भने त्यो बुन्न छोडेको छु, सपना पनि देख्न छोडेको छु, बुन्न पनि छोडेको छु। किनभने तपाईँ नेपालमा एसएलसी आइए बिए पढ्दाखेरि तपाईँ डार्विन जान्छु भनेर त योजना बनाएकै होइन, होइन नि।
पटक्कै होइन।
त्यो भोलि के हुन्छ भन्ने कुराहरू कसैलाई पनि छैन कि, त्यो थाहै छैन। भोलि यस्तो गर्छु उस्तो गर्छु भनेर योजना, भोलिको योजनामा चाहिँ नफस्नुहोस् भन्छु म, होइन?
ओके।
भोलिको योजना नफस्नुहोस्, त्यो आफै आफै बन्दै जान्छ, होइन? तपाईँले म पर्सि यहाँ जानेछु भन्यो भने त्यो पर्सि के जाने भनेर आजै त्यो पर्सिकोमा चाहिँ नडुल्नुहोस् कि, होइन? त्यो आज अब तपाईँ आजकैमा रमाउनुहोस्, वर्तमानमै रमाउनुहोस्। हिजो गयो सकियो, होइन? त्यसलाई फर्काउन पनि सकिन्न, केही पनि सकिन्न। र आज हो महत्त्वपूर्ण दिन भनेको आजै हो। त्यसैमा चाहिँ प्रेजेन्टमा चाहिँ एकदम त्यसलाई सकेसम्म रमाइलोमै है, फेरि त्यसमा टेन्सनमा होइन, एकदम रमाइलोमै बिताउनुहोस् र भविष्यको बारेमा चाहिँ छोडिदिनुहोस्, त्यो आफसे आफ हुँदै जान्छ।
हजुर।
त्यो कसैले बनाउनै पर्दैन। त्यो तपाईँ एउटा बनाउनुहुन्छ तर मोड अर्कै मोडिन्छ कि, एकातिर जान्छ एकातिर जान्छ। त्यस कारणले चाहिँ मैले छोरा, अब मेरै छोरा चाहिँ अब यहाँ अस्ट्रेलिया पठाउँला, मैले छोरी अस्ट्रेलिया पठाउँ भनेर मैले जिन्दगीमा कहिले सोचेकै थिएन। म पनि अस्ट्रेलिया जाउँला कुनै दिन भन्ने कुरो मैले सोचेकै थिएन। मैले कहिले योजनै बनाएको थिइनँ। म यसरी चाहिँ छोरीलाई यति गते यति गते यसो यसो गरेर यसरी मैले अस्ट्रेलिया पठाउँछु, मेरो छोरालाई मैले यसो यसो गरेर यसरी म अस्ट्रेलिया पठाउँछु भनेर मैले योजना बनाएको केही पनि, त्यो आफसे आफ बन्दै जान्छ। अनि त्यो गर्दै जाने हो। र हामीले सोचेको बनाएको चिजहरू चाहिँ त्यो कहिल्यै पुरा हुँदैन र अपेक्षा पनि गर्नुहुन्न। अपेक्षाले मान्छेलाई दुखी बनाउँछ।
खुसी कि सुखी?
खुसी हो, खुसी हो।
किन?
दुःखमा पनि खुसी हुन जान्नुपर्छ। त्यही भएर सुखमा भन्ने भन्दा पनि खुसी चाहिँ जतिखेर पनि हुन्छ, ढुङ्गामा सुत्दा पनि हुन्छ, घरमा सुत्दा हुन्छ, खुसी हुन सक्यो भने त्यो खुसी चाहिँ सबभन्दा ठुलो कुरो हो।
चिरन बरालजी कसैसँग पनि गुनासो नगर्ने मान्छे हो भनेर मैले भने भने सही कि गलत?
अब गुनासो त प्राय मैले गर्दिनँ।
हजुर।
गुनासो कसैसँग पनि मेरो आफ्नो कुनै पनि गुनासो नै छैन भन्ने पनि हुन्छ मेरो। केही गुनासै म गर्दै गर्दिनँ।
जीवनको यो दौरानमा आइपुग्दा होइन, आफू एउटा कलाकारिताको भोक प्यास पनि अहिलेसम्म त्यसमा लागिरहनु भएको छ, जुन निरन्तरता दिइरहनु भएको छ, त्यो एउटा कुरा भयो। रेडियोको एउटा गुड प्रेजेन्टरको जुन चाहिँ तपाईँको काम थियो, त्यो काम पनि कहीँ कतैबाट फेरि सुरु हुन्छ भन्नेमा म आशावादी छु। मैले अघि अफ the record पनि तपाईँलाई भनेको थिएँ, तपाईँको जुन चाहिँ बुलन्द आवाज छ, जुन चाहिँ तपाईँको स्वरको जुन चाहिँ परिधि छ, त्यसलाई सीमित नराखेर बढाउनुहोस् पनि भन्न चाहन्छु। यो सबै गर्दै आउँदाखेरि मैले यो चाहिँ एउटा गर्नै पर्ने थियो, समयले मलाई साथ दिएन अथवा केही कुराले म पछाडि रहेँ, यो मैले गर्न छुट्याएको थियो भन्ने त्यस्तो केही मनमा रहेको छ?
अब मनमा त्यस्तो छुटेका कुराहरू मैले यो गर्नु थियो छोडेँ भन्ने कुराहरू त खासै छैनन्, तर मैले यो गर्न पाए हुन्थ्यो भन्ने कुराहरू छन् है।
ओके।
अब जस्तै मलाई एउटा रहर चाहिँ एउटा फिल्म निर्माण गर्ने रहर थियो होइन, परिस्थितिवश त्यो अब अहिले सम्भव पनि भएको छैन होइन। मैले एउटा दुईवटा चाहिँ कथाहरू चाहिँ आफूले लेखेर राखेको मेरो ड्रिम प्रोजेक्ट जस्तो भनौँ न छ, एउटा थोत्रो चप्पल भन्ने र एउटा रानीमहल भन्ने होइन।
हजुर हजुर।
अब त्यो रानीमहल कुन कहिले बनिसक्यो अरे भनिसकेपछि अब अलिक त्यो रानीमहललाई नै जोडेर एउटा बनाउने भन्ने दुइटै कथाहरू लेखेर चाहिँ राखेको छु। त्यो बनाउने चाहिँ एकदम रहर छ मलाई। र अरू त अब यो रेडियोमा पुरानो कुराहरू सम्झाउनु भयो, रेडियोमा चाहिँ म बोलेँ र रेडियोमा हामी बोल्दाखेरि क्रेज अर्कै किसिमको थियो रेडियोको।
हो हो।
हामी माथि बोलिरहँदाखेरि तल चाहिँ लगभग 30-40 जना मान्छेहरू हामीलाई भेट्न आउँथे, त्यो मान्छे को हो भनेर। त्यसरी चाहिँ एउटा रेडियोमा चाहिँ क्रेज बनाइयो बोल्दाखेरि होइन। र ती चिजहरूलाई कहिलेकाहीँ यसो लाग्छ मलाई, तपाईँले कुरा पनि गर्नुभएको थियो अघि आउँदाखेरि कि एउटा स्टोरी चाहिँ अडियोमा चाहिँ एउटा चाहिँ दिइराख्नु भयो भने राम्रो होला भन्नुको अर्थ तपाईँले त्यो बेलाको चाहिँ मेरा सबै कुराहरू, मेरो चाहिँ त्यो कथाहरू, मेरो कार्यक्रमहरू सुन्नु भएको रहेछ, त्यसले प्रभाव पारेको रहेछ भन्ने कुरा हो। र त्यो पनि मैले अब यहाँको सल्लाह अनुसार र छोरासँग सल्लाह गरेर त्यो गर्न सकियो भने राम्रै होला जस्तो लागेको छ।
एउटा साहित्यिक सिर्जना छोटो सुनौँ अन्त्यमा।
हुन्छ,
तपाईँलाई सबैभन्दा मन परेको होइन, तपाईँको वाचन शैलीको पनि म निकै नजिकबाट निहाल्ने मान्छे, त्यसो हुँदाखेरि तपाईँको त्यो सुनाइएन भने आजको मेरो यो दर्शक श्रोतालाई फेरि मैले त्यति अन्याय गर्छु कि न्याय गर्न सक्दिनँ कि भनेर।
हजुर। मैले यो 5-7 वर्ष, 5-7-8 वर्षै भयो यो मैले लेखेको एउटा गजल छ।
हजुर।
अनि जिन्दगी भनेको दुःख सुखको मिश्रण हो, दुःख पनि हुन्छ सुख पनि हुन्छ र दुई विपरीत चिजहरूको समूहबाट नै जिन्दगी चल्ने हो र संसार चल्ने हो होइन।
हजुर।
अनि त्यसलाई चाहिँ मैले एउटा चाहिँ यो मान्छेहरू चाहिँ भट्टीमा जाँदा, रक्सी पसलमा गएर रक्सी खाँदा त्यहाँ चाहिँ निट खाँदैनन्, त्यो पुरै खाँदैनन्, गिलास हालेर त्यसमा पानी हालेर खान्छन् होइन। अनि मैले त्यो सोचेँ क्या, त्यो गर्दाखेरि आधा पानी आधा चाहिँ रक्सी होइन, जिन्दगी पनि त यही हो होइन जस्तो लाग्थ्यो। र अनि मैले त्यसमा गजल एउटा लेखेको थिएँ, मैले चाहिँ यो गजल सुनाउने। के रहेछ र साथी हाम्रो यही हो जिन्दगानी, के रहेछ र साथी हाम्रो यही हो जिन्दगानी, आधा गिलास रक्सी हजुर आधा गिलास पानी, आधा गिलास रक्सी हजुर आधा गिलास पानी, खुसी हुँदा पनि चाहियो, दुखी हुँदा पनि, खुसी हुँदा पनि चाहियो, दुखी हुँदा पनि, आज नखाउँ भन्दा पनि लान्छन् तानी तानी, आधा गिलास रक्सी हजुर आधा गिलास पानी। थोरैबाट सुरु गरे धेरै पिउन थाले, थोरैबाट सुरु गरे धेरै पिउन थाले, विष हो यो जिन्दगीको भन्ने जानी जानी, आधा गिलास रक्सी हजुर आधा गिलास पानी। पिउँदा पिउँदै भट्टीभित्रै, पिउँदा पिउँदै भट्टीभित्रै बित्छ आधी रात, पुग्यो पुग्यो भन्दा हाँस्दै थप्छिन् सान नानी, आधा गिलास रक्सी हजुर आधा गिलास पानी। धेरै खाए मर्छ भन्थे अझै मर्या छैन, धेरै खाए मर्छ भन्थे अझै मर्या छैन, मृत्युले निहार खाइसक्यो देखि मेरो बानी, आधा गिलास रक्सी हजुर आधा गिलास पानी। के रहेछ र साथी हाम्रो यही हो जिन्दगानी, आधा गिलास रक्सी हजुर आधा गिलास पानी। हस्, धन्यवाद।
ओ my God, निकै नै रमाइलो, निकै नै यथार्थ, निकै नै मनोरञ्जनपूर्वक र तपाईँको जुन चाहिँ शैली छ भन्ने शैली, त्यसको चाहिँ एकदमै ठुलो प्रशंसक पनि हो म।
धन्यवाद।
लागिरहनुहोला, लेख्दै गर्नुहोला। मैले आजको बसाइमा त्यति धेरै कुरा त गरेको छैन होला, धेरै छुट्याएँ होला, तर तपाईँलाई भन्न मन लागेको कुरा, मैले सोध्दै नसोधेको कुरा के रह्यो कि?
त्यस्तो केही पनि छैन। खासमा अब जिन्दगीमा मलाई नजिकबाटै निहाल्नु भएको, मलाई चाहिँ चिनिराख्नु भएको हुनाले यो मान्छेबाट यी यी कुराहरू चाहिँ झिक्दा चाहिँ राम्रै हुन्छ भन्ने कुराहरू तपाईँले झिकिसक्नु भएको छ। अब त्यो खासै कुरा जे जति भनिएको छ तिनै नै हुन्। र अब कुरा जति गर्यो पनि ठिक्क गऱ्यो भने चाहिँ त्यो मिठो हुन्छ के अरे, जति नै राम्रा कुरा मिठा भए पनि धेरै गऱ्यो भने फेरि तितो हुन्छ। त्यस्तै गर्यो यसलाई चाहिँ एउटा चाहिँ एकदम जति भएछ त्यो ठिक छ। र अब नयाँ कुराहरू केही भन्न पऱ्यो त्यस्तो मेरो केही पनि छैन। र यहाँलाई चाहिँ यसरी चाहिँ मेरो आफ्नो मनभित्रका कुराहरू पोख्ने अथवा चाहिँ भन्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जसले सुन्नुहुनेछ अथवा सुन्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
बिल्कुल, चिरण बरालको अर्को रूप पनि यहाँले सुन्नुभयो होला। जीवनको उहाँको पहेली पनि हामीले अलिकति बताउन पायौँ आजको कार्यक्रममा। केही छुटेका छन्, पछि अवश्य पनि कुनै दिन फेरि खोतल्ने नै प्रयास हुन्छ। गजल पनि अवश्य पनि रमाइलो मान्नुभयो होला। जे जस्तो मान्नुभयो आफ्नो प्रतिक्रिया त अवश्य पनि दिनुहुन्छ। तपाईँको आगामी जीवनका पलहरू निकै नै आनन्दमय रूपमा अगाडि बढुन्। तपाईँलाई हार्दिक शुभकामना आगामी पलका लागि।
हस्, धन्यवाद।
यो मन त मेरो नेपाली हो। सबैलाई धन्यवाद। रवि नेपाल तपाईँहरूसँग बिदा माग्छु। नमस्ते।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।